नमस्कार, समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा हिंस्रक आन्दोलन भयो। थरुहट आन्दोलनका नाममा भाला र धारिलो हतियारले आक्रमण गरी एसएसपी सहित 7 जना प्रहरी र 1 जना नाबालकको बर्बरतापूर्वक हत्या गरियो। त्यस्तै निरङ्कुश राज्य सत्तामा भएका मुलुकहरूमा यस्तो अपराधमा संलग्नहरूलाई हत्याराहरूलाई फाँसी चढाइन्थ्यो। टिकापुरको त्यो आन्दोलन आन्दोलन पनि होइन, हत्या अपराधका नायक थिए रेशम चौधरी। गुण्डागर्दी र सामूहिक हत्या जस्तो गम्भीर बर्बर अपराधमा संलग्न रेशम चौधरी सहित दर्जन बढी मानिस अझै जेलमा छन्। जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएका ती अपराधीलाई छुटाउन अनेकन तिकडमबाजी भइरहेको रेशम चौधरी जेल गएको जति वर्ष भयो त्यति नै वर्ष भयो। न्यायालयको तिनै तहबाट रेशमलाललाई छुटाउन सम्भव नभएपछि उनका मानिसहरू राष्ट्रपतिबाट आम माफी दिलाउन भन्दै बिन्ती भाउ चढाउन शीतल निवास पुगे। तर उनीहरूको बिन्ती भाउ व्यर्थमा जाने भएको छ। आँखैले देखिएको यस्ता बर्बरतापूर्वक घटनामा माफी मिनाहा सोच्न नसकिने भन्दै राष्ट्रपति कार्यालयबाट रेशमको नाम सिफारिस भएको फाइल गृह मन्त्रालयमा फिर्ता आएको छ। आफ्नो सवारी हुँदा सर्वसाधारणको आवाज जावतलाई सहज पारेर वाइवाई कमाएका राष्ट्रपति पौडेलले फेरि एकपटक यो निर्णय गरेर नागरिकको मन जितेका छन्। समाजमा एउटा खुलेआम हिंस्रक अपराध मचाउने ग्याङको नायिकालाई कारवाहीबाट छुटाउन बिन्ती पत्र बोकेर शीतल निवास पुग्नेहरूलाई बिन्ती भाउ जस्ताको तस्तै फर्काएर राष्ट्रपतिले राष्ट्राध्यक्षको गरिमा कायम राखेका छन्। रेशम चौधरीले जन्मकैदको सजाय पाएका छन्। उनको यो बीचमा 6 वर्ष जेल भुक्तान भइसकेको छ, जबकि 50% कैद भुक्तान गरेकालाई चालचलन हेरेर माफी दिन सकिन्छ, तर जन्मकैदको सजाय पाएकाहरूलाई आम माफीको कल्पना समेत भएको छैन। त्यसकारण खुलेआम एउटा क्रूर अपराधका नायिकालाई शक्तिको आडमा माफी दिलाउने प्रपञ्च हुनु खेदजनक छ। सबैले यसबारे खबरदारी गरिरहनु पर्नेछ। बाँकी हेरौँ यो रिपोर्टमा। रेशम चौधरी जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतको फैसला अनुसार 2072 भदौ 7 को बर्बर टिकापुर हत्याकाण्डका मुख्य नायक यिनै हुन्। कानुनको भाषामा यी अपराधीलाई छुटाउने प्रपञ्च न्यायालयभित्र सम्भव नभएपछि आम माफीको अस्त्र खोजियो। रेशमको टिप्पणी सहितको फाइल मङ्गलबार शीतल निवास पुगेको थियो, तर शुक्रबार राष्ट्रपति कार्यालयबाट यो फाइल फिर्ता आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले टिकापुर प्रकरणमा दोषी ठहर भई जेल जीवन बिताइरहेका रेशम चौधरीलाई माफी दिने फाइल फिर्ता पठाइदिएका छन्। पीडितले राष्ट्रपतिबाट माफी मिनाहा पाएर अभियुक्त छुट्न सक्ने भनेर चिन्ता प्रकट गरिरहेका बेला राष्ट्रपति कार्यालयले फाइल पठाएर पीडितको घाउमा मलमपट्टि लगाउने काम गरेको छ। इतिहासको कोत पर्व र भण्डारखाल पर्वकै झल्को दिने टिकापुर हत्याकाण्डका नायक रेशम चौधरीलाई आम माफी दियो भने कानुन न्यायालयको धज्जी उड्ने मात्रै होइन, सम्पूर्ण राष्ट्रसेवक प्रहरीको मनोबल नराम्रोसँग गिर्नेछ। यद्यपि राजनीतिको सौदाबाजी गरेर प्रचण्ड सरकारले आउँदो जेठ 15 गते गणतन्त्र दिवसका दिन आम माफी दिने गरी रेशमको फाइल राष्ट्रपति कार्यालय पुर्याएको थियो। 2072 साल भदौ 7 गते भएको नरसंहारमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण न्यौपाने सहित नेपाल प्रहरीका 5 जना तथा सशस्त्र प्रहरीका 2 र 1 बालकसहित 8 जनाको ज्यान गएको थियो। अदालतले क्रूरतापूर्वक भाला रोपेर हत्या गरिएको यो घटनाको मुख्य अभियुक्त रेशम चौधरीलाई ठहर गरेको थियो। नरसंहार मचाएर काबिल प्रहरी अफिसरदेखि जवानसम्मको हत्या आरोपमा जेल जीवन बिताइरहेका रेशम चौधरी 6 वर्षदेखि दिल्ली बजार कारागारमा छन्। तर उनको सामु एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति नतमस्तक छन् कि उनीहरू रेशमलाई अदालतको फैसला अनुसार दोषी हुन् भनेर भन्ने आँट पनि गर्न सकेका छैनन्। सदनमा पनि रेशम छुट्नु हुँदैन भनेर बोल्ने चित्रबहादुर केसीहरू जस्ता साना पार्टीका नेताहरू मात्र छन्। यी ठुला भनिएकाहरूलाई जेलमा रहेका रेशमले यसरी नचाहिरहेका छन् कि उनको सहयोग बिना यिनी रातमा निदाउन पनि सक्दैनन् जस्तो देखिन्छ। त्यही भएर पनि उनीहरू रेशमको पछि लागेर सती गइरहेका छन्। टिकापुर घटनालाई राजनीतिक रङ दिएर हत्या आरोपीलाई छुटाउनु कानुनको उपहास हो।
हाम्रो कानुनी प्रावधान चाहिँ कानुनले कतिपय अपराधमा दोषी देखेका व्यक्तिहरूलाई आम माफी दिन मिल्दैन। ज्यान मुद्दाका पनि तिनवटा अवस्थामा आम माफी दिँदैन। एउटा अघि पनि मैले भने क्रूर रूपमा हत्या गरेको, अमानवीय रूपमा हत्या गरेको र नियन्त्रणमा लिएर हत्या गरेको, यो तिनवटा अवस्था भयो भने ज्यान मुद्दामा दोषी ठहरेका व्यक्तिलाई पनि आम माफी दिन मिल्दैन। कानुनमा भएका सामान्य छिद्रहरूलाई शक्तिमा बसेका कारणले कानुनलाई मिच्ने, बङ्ग्याउने, त्यसबाट फाइदा लिने जुन किसिमको काम भइरहेछ त्यो चाहिँ गलत काम हो।
त्यही गलत काम भएकै कारणले आज मुलुक यस्तो अप्ठ्यारो अवस्थामा परिराखेको छ।
गएको जेठ 2 गते सर्वोच्च अदालतले जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलको फैसलालाई सदर गर्दै रेशम चौधरी विरुद्धको जन्मकैदको फैसला सदर गरेको थियो। त्यसपछि अहिले अदालतबाट उन्मुक्ति नपाएपछि जस्केलाबाट रेशमलाई निकाल्ने प्रपञ्च सुरु भएको थियो। तत्काललाई यिनीहरूको सपना तुइएको छ। राजनीतिक सौदाबाजीमा रेशम निकाल्ने जिम्मा लिएर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष अर्थात् रेशमकी श्रीमती रञ्जिता श्रेष्ठलाई आफ्नो सरकारमा मन्त्री बनाएका प्रचण्डलाई अदालतको फैसलाले मात्र होइन, राष्ट्रपतिको कदमले पनि झड्का दिएको छ। प्रचण्ड आफ्नो सरकार टिकाउन पनि रेशम निकालेर आफूमाथि आइलागेको गाँठो फुकाउन चाहन्छन्। यद्यपि नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिए पनि अङ्कगणितको हिसाबले प्रचण्ड सुरक्षित नै छन्। तर पनि उनले रेशम बोक्न छोडेका छैनन्। नक्कली शरणार्थी प्रकरणमा हाई प्रोफाइलमाथि डन्डा चलाएर चर्चा कमाएका प्रचण्डले रेशमको पछि लागेर सती जाँदा अहिलेको चर्चा क्षणभरमै मट्टीमा नमिलाउलान् भन्न सकिन्न। मूलत कानुनी दृष्टिले पनि रेशमको माफी मिनाहा प्रावधान विपरीत थियो। संविधानको धारा 2076मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। त्यसै व्यवस्थालाई टेकेर राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते आम माफी दिने तयारी सरकारले गरेको थियो। तर सजाय माफी, मुल्तवी तथा कम गर्ने सम्बन्धी कार्यविधिमा जघन्य अपराधमा जेल बसेकालाई आम माफी दिन नमिल्ने स्पष्ट व्यवस्था छ। कार्यविधिको 3 नम्बर बुँदामा सजाय माफी दिन नमिल्ने अपराध शीर्षकहरूको सूची नै छ। जसअनुसार भ्रष्टाचार, यातना, जबरजस्ती करणी, क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको, तेजाब वा अन्य प्रज्वलनशील पदार्थ प्रयोग गरी ज्यान मारेको वा अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको, जातीय हत्या, विस्फोटक पदार्थ, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा बढी कैद सजाय हुने लागु औषध ओसार पसार वा कारोबारका दोषीलाई माफी दिन मिल्दैन भनेको छ। कानुनकै खिलाफमा गएर सरकारले राजनीतिक स्वार्थ पूरा गर्न रेशम रिहाईको माग गरेको थियो। यसले ती सुरक्षाकर्मी जसले कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाए उनीहरूको परिवारलाई थप पीडा दिएको छ। पीडितहरूको परिवारलाई मलमपट्टि बन्नुपर्ने सरकार आफै रेशम निकाल्न तम्सिएको देख्दा पीडितहरूले घाउमा नुनचुक छर्किरहेको आभास गरेका छन्।
मन पिरोले मात्र कति पीडा हुन्छ भने त सोच्यौँ भनेपछि राति सुत्न सक्दैनौँ। यो घटना सोचेर ला हामीले काहीँ गरी न्याय नपाउने हो कि भन्ने मात्र दिमागमा आयो भने नि त्यही 72 साल भदौ 7 गतेको घटना याद आउँछ। हेर्नु, जुन रात हामी चाहिँ सुतेका थिएनौँ त्यो घटनापछि होइन, पटक पटक चाहिँ बिहोस भयो जस्तो बिउजेर चाहिँ ओहो के भयो मेरो जीवनमा भनेर चाहिँ जुन किसिमले हामीले चाहिँ त्यतिखेर भइरहेको थियो नि, ठ्याक्क त्यही अवस्था अहिले पनि सिर्जना हुन्छ।
सर्वोच्च अदालतले जेठ 2 गते जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलको फैसलालाई सदर गरे पनि सर्वोच्चबाट यो फैसलाको पूर्णपाठ आइसकेको छैन। अदालतबाट पूर्णपाठ नआउँदै सरकारले भने हतार हतारमा आम माफीको सिफारिस राष्ट्रपति कार्यालय पुर्याएको थियो। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 तथा फौजदारी कसुर कैदकट्टा नियमावली 2076 अनुसार जन्मकैद सजाय भएका कैदीलाई आम माफी दिन मिल्दैन। अर्थात् आम माफी दिने भनेको जन्मकैद सजाय पाएका बाहेकका हकमा, त्यो पनि 50% सजाय भुक्तान गरिसकेको, जेल बसेको समयमा अनुशासित भएको, असल चालचलन भएको अवस्थामा कारागारको सिफारिस अनुसार सरकार मार्फत राष्ट्रपतिबाट सजाय मिना हुन सक्छ। नेगेटिभ कसुर बाहेकका कसुरका कैदीलाई संविधान दिवस र गणतन्त्र दिवसका दिन सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिने चलन छ। तर यो चलन वा व्यवस्थालाई अस्त्र बनाएर बाङ्गो शक्ति प्रयोग गरेर यस्ता ठुला अपराधीलाई छुटाउने धन्दा आपत्तिजनक छ र हरेक तह र तब्काबाट राष्ट्रपति कार्यालयलाई दबाब पुग्न जरुरी छ। कस्तो थियो टिकापुर हत्याकाण्ड र रेशम चौधरीको भूमिका के थियो, त्यो तथ्यसहित उपस्थित हुनेछौँ ब्रेकपछि। टिकापुर घटनाका दोषीहरू त्यसमध्ये पनि रेशम चौधरी कथम कदाचित जेलबाट छुटे भने सम्झनुहोस्, अस्ति संसदमा ज्ञानेन्द्र शाहीले भने जस्तो यो देशमा दुई थरी कानुन जरुरी नै छ। ठुलालाई एक थरी र जनतालाई अर्का थरी कानुन कार्यान्वयन गर्नै पर्छ। यो हाम्रो सुझाव र शुभेच्छा पनि हो। यसअघिका दुवै राष्ट्रपतिहरू आम माफी दिने कसुरमा विवादित बनेका थिए।
तर टिकापुर घटनामा जोडिएकालाई आम माफी दिने कुरा राष्ट्रपतिबाटै इन्कार भएकाले विगतको नजिर अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले चिरेका छन्। सुरुदेखि नै जनताको मन जित्दै आएका पौडेललाई यो निर्णयका लागि साधुवाद। बाँकी हेरौँ यो रिपोर्टमा।
शारदा कडायत बोहराको जीवनमा 2072 साल भदौ 7 गते कालो ग्रहण लाग्यो। शारदाको श्रीमान नेपाल प्रहरीका तत्कालीन प्रहरी निरीक्षक केशव बहादुर बोहरा हुन्। केशवको 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा क्रूरतापूर्वक हत्या गरियो। बोहरा धनगढी गुल्मामा कार्यरत थिए। चेन अफ कमान्डमा चल्ने प्रहरी आफूभन्दा माथिको हाकिमको आदेश नै शिरोधार्य मान्छन्। तत्कालीन घटनाको समयमा केशवलाई अरणखटन गर्ने हाकिम थिए एसएसपी लक्ष्मण नेउपाने। नेउपानेको कमान्डमा खटेको थियो केशव सहितको टोली टिकापुरमा। तर थारूहरूको आन्दोलनले हिंसक रूप लिएपछि कमान्डर नेउपाने सहित 7 जना प्रहरी घर फर्कन पाएनन्। उनीहरूलाई आन्दोलनको नाममा बर्बरतापूर्वक भाला रोपेर हत्या गरियो। सुन्दा पनि आङ सिरिङ्ग हुने यो घटनाका मुख्य नायक रेशम चौधरीलाई आम माफी दिने चर्चा भएपछि फेरि एकपटक खाता बसेको घाउ आलो भएको छ। केशवबहादुर बोहराको श्रीमती शारदासँग अन्तिम संवाद के भएको थियो यो सुन्नुहोस्।
मेरो देवरले त्यो लास घर उसमा लगिसकेपछि अब त हेर्नु पर्यो नि कमसेकम, होइन, भोलि जवाब दिनुपर्छ, बोल्नुपर्छ। त्यतिखेर के बोल्ने भनेर गर्दाखेरि घाउ गर्दाखेरि 18वटा भालाले रोपेको घाउ थियो अरे। भनेपछि त्यो अवस्थामा चाहिँ उनीहरू जाँदाखेरि पनि अहिले अपराधीलाई यिनीहरूले उन्मुक्ति दिन्छ भने त्यो पाप त धुरीबाट कराउँछ कराउँछ। हेर्नुहोस् एक दिन त्यो प्रतीक्षामा चाहिँ म काहीँ नपाएँ भने पनि भगवान्कै घरमा देर है अन्धेर नै भनेर भन्छ नि, त्यो त आउँछ आउँछ एक दिन चाहिँ।
केशवको हाकिम लक्ष्मण भए पनि आइजिपीको ठाडो आदेश आएपछि माथिको आदेश अनुसार बोहराको नेतृत्वमा टिम टिकापुरतर्फ लाग्यो। उनी र उनको टिम 5 गते टिकापुर पुगेको थियो। सुरुवाती समयमा सबै सामान्य नै थियो। घटनाका बारेमा बेला बेलामा केशव आफ्नी श्रीमतीलाई सबै सामान्य छ भन्थे, धेरै नआत्तिनु भनेर सान्त्वना दिन्थे। 5 गते बेलुका शारदालाई फोनमा भन्दै थिए, अब भोलि त नेपाल प्रहरी र रेशम चौधरी बीचमा सम्झौता हुने भनिएको छ, अब बिस्तारै सबै ठिक हुन्छ, धेरै चिन्ता नलिनु, म छिटै फर्किन्छु। नभन्दै 6 गते सम्झौता पनि भयो। 6 गते श्रीमानसँग शारदाले 4-5 पटक संवाद गरिन्। संवादै पछि सबै सामान्य भएको खबर पाइरहेकी थिइन्, तर उनी ढुक्क भने थिएनन्। उनी पनि त्यही भूगोलमा हुर्किएकी भएर होला श्रीमानलाई अलि चलाक हुनु र झडप हुँदा आफू सजग हुन भनेर सम्झाउन छाडेकी थिएनन्। रेशम चौधरीलाई नजिकबाट चिन्ने भएकाले यो सब भनिरहेकी थिइन्। घटना हुने दिन 7 गते बिहान 8:15 बजेतिर शारदाले आफ्नो श्रीमानलाई फोन गरिन्। त्यति बेला पनि उनले श्रीमानबाट शान्तिपूर्ण आन्दोलन हुने जवाफ पाउँछिन्।
दुई पक्ष एग्रिमेन्ट भइसकेको, सम्झौता भइसकेको छ। त्यसले गर्दाखेरि आज भनेको एउटा शान्तिपूर्ण आन्दोलन मात्र हो र हामी पनि अब निषेधित क्षेत्रमा प्रवेश गर्न नदिने भनेर एउटा शान्तिपूर्ण रूपले चाहिँ थुनछेक गर्छौँ र अब आन्दोलनकारीको तर्फबाट पनि शान्तिपूर्ण रूपले चाहिँ उहाँहरूले अब आफ्ना एजेन्डाहरूलाई अगाडि ल्याउनुहुन्छ र त्यो बिचमा अलिकता मात्र त्यस्तो हुन्छ, त्यस्तो ठुलो घटना चाहिँ हुँदैन होला हिजोको हाम्रो शान्ति सम्झौताले गर्दाखेरि। त्यो भएर टेन्सन नल्याऊ, म तिमीलाई 1-1:30 बजीतिर फोन गर्छु र बेलुका सायद म आजको यो पछि चाहिँ बेलुका म यता मेरो आफ्नो उसमा धनगढी फर्किन्छु भनेर भनिसकेको थियो। त्यति नै मेरो अन्तिम संवाद थियो।
तर रेशम सातिर मान्छे भएकाले फेरि भन्छन्, उसले सोझा सिधा चौधरीलाई उठाएर ल्याउन सक्छ, सजग हुनु। श्रीमानले हवस् भन्दै दिउँसो 1-2 बजेतिर कल गर्छु भन्छन्। शारदाले फेरि पनि झडप होला, बिचबिचमा नजानु है भन्दै फोन राख्छिन्। यति कुरा भइसकेपछि उनी आफ्नो दैनिकीमा लाग्छिन्। उनी पनि निजी संस्थामा कार्यरत भएकाले अफिस पुगेर 11 बजेतिर फेरि श्रीमानलाई फोन गर्छिन्, तर अपसोच फोन लाग्दैन। पटक पटक फोन डायल गर्छिन् तर कतैबाट पनि सम्पर्क हुँदैन। अन्तिममा इलाका प्रहरी कार्यालयमा फोन गर्छिन्। कार्यालयमा पनि धेरै पटक रिङ गएपछि फोन उठ्छ, तर उनले म फलानु हुँ भन्न नपाउँदै फोन काटिन्छ। 1-2 बजेपछि फोन गर्छु भनेका श्रीमानको फोन नलागेपछि आत्तिएकी शारदाको आँखा आँसुले भरिन्छ। समय घर्किँदै गएपछि सामाजिक सञ्जालमा एउटा समाचार आउँछ। समाचारमा लेखिएको हुन्छ, केशवबहादुर बोहरासहित 7 जना प्रहरीको हत्या भयो। यति थाहा पाएपछि उनी अचेत हुन्छन्। उनलाई जिन्दगीको त्यो कालो दिनले अहिले पनि बेला बेलामा झस्काइरहन्छ अरे। विगत 7 वर्षदेखि उनले शीर्षस्थ नेताहरूलाई भेटेर आफ्नो चित्कार सुनाइरहिन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पनि आफ्नो वेदना सुनाइन्। त्यति बेला अपराधी नउम्कने कबुल गरेका प्रधानमन्त्री अहिले सत्ताको सौदाबाजी गरेर रेशमलाई छुटाउन लागि परेको देख्दा मन पिरोल्ने गरेको शारदा हामीलाई सुनाउँदै थिइन्। पीडितको घाउ आले हुँदा अदालतले मुख्य अभियुक्त ठहर गरेको व्यक्तिकी श्रीमती सत्तामा पुगेर झन्डाबल गाडीमा सहेर हुँदा आफ्नो श्रीमानको यादले झलझली सताउने गरेको उनको भनाइ छ।
आफ्नो फाइदा लिनु होला अथवा आफ्नो श्रीमानलाई छुटाउनु होला अथवा चाहिँ के अरे यो देशलाई नै अपराधीकरण गर्नु होला, तर भन्छन् नि सत्य मर्दैन।
ढिलो छिटो न्याय पाउँछौँ हामीले, होइन? किन सत्यको जित हुन्छ, ढिलो हुन्छ। हाम्रो श्रीमानले त्यत्तिकै त्यो घटनामा हेर्नु न, सम्झिँदाखेरि पनि यति पीडा हुन्छ। मेरो श्रीमानको त पछाडि 18वटा भालाको घाउ थियो अरे।
आन्दोलनको नाममा बर्बरतापूर्वक ढङ्गले खुकुरी, भाला र बन्चरो प्रयोग गरेर तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण नेउपाने, प्रहरी निरीक्षक केशव बोहरा, बलराम विष्ट र प्रहरी हवलदार लक्ष्मण खड्का तथा प्रहरी जवान लोकेन्द्र चन्दको हत्या गरिएको थियो। सशस्त्र प्रहरीका हवलदार ललित साउद र सशस्त्र प्रहरी जवान रामबिहारी चौधरीको पनि घटनामा मृत्यु भएको थियो।
जिल्ला अदालत, उच्च अदालत र सर्वोच्चबाट समेत दोषी करार भएका अपराधीलाई अदालतभन्दा माथिबाट आम माफी दिने हो भने यी कानुन किन चाहियो? यति लामो समयसम्म किन अदालतमा कानुनका धारा र दफाहरू पल्टाउँदै वर्षौं बहस गर्नु? जाउँ न हत्या गरौँ, अपराधका नयाँ नयाँ खाल्डो काण्ड गरौँ, खाल्डो खनौँ अनि राष्ट्रपति कार्यालयमा गएर सुनपानी छर्केर फेरि चोखो बनेर फर्क्यौँ। त्यसकारण यस्ता आम माफी दिने गलत धन्दा बन्द गरौँ। अझ यस्ता क्रूर अपराधी जो फाँसीका लायक छन् यस्तालाई आम माफीको सानो त्यान्द्रोमा झुन्डिएर सुनपानी छर्किने धन्दा तुरुन्त बन्द गरौँ। हामी फरक प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। आउने सोमबार संसदबाट आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुनुपर्ने, त्यसको 2 दिन अघि एमाले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। त्यो पनि 3 दिन अघि संसदमा एक सांसदले एमाले अध्यक्ष माथि भ्रष्टाचारको आरोप लगाएपछि विषय पशुपतिनाथमा लगाइएको सुनको जलपका सन्दर्भमा हो। सुन भनेर पित्तल लेपन गरी भ्रष्टाचार भएको भन्ने अभिव्यक्ति आएपछि एमाले भ्रष्टाचारको आरोपको भारी बोकेर संसद अघि बढ्न नसकिने नदिने भनेर बैठक प्रभावित गराए। महालेखा परीक्षकको प्रतिवेदनमा समेत झन्डै 11 किलो सुन गायब भएको उल्लेख छ। तात्कालीन प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा सुनको जलप लगाउने योजना अघि बढेको थियो, तर त्यहाँ पनि भ्रष्टाचारको गन्ध मजैले फैलियो। के छ महालेखा परीक्षकको प्रतिवेदनमा? अनि किन आत्यो एमाले, किन आफ्नो बचाउमा संसदमा आन्दोलन नै मचाए? हेरौँ यो रिपोर्टमा।
बुधबार संघीय संसदमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित दिएको अभिव्यक्तिले शुक्रबार संसदमा हङ्गामा भएको छ। एमाले सदन नै रोकेर यसको विरोध गरेको छ। दाहालले बुधबार संसदमा बोल्दा यो सरकारले भ्रष्टाचार रोक्न सक्दैन भन्नुभएको छ। उहाँ 3 वर्ष सरकारमा जाँदा 7 खरब ऋण थियो, सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो भनेर ओलीलाई प्रश्न गरेका थिए। यतिसम्म प्रश्न गर्दा दाहाल नरम नभए पनि धेरै चर्को सुनिएका थिएनन् र उनले ओली लक्षित काउन्टर यतिमा मात्रै रोक्दैनन्। त्यसपछि यति ओम्नी वाइट बडी नाम लिँदै भ्रष्टाचारको फायर खोल्छन्। सिलसिलेवार रूपमा घोटाला काण्डको नाम लिँदा सांसद दाहालले स्वास्थ्य सामग्रीमा 2 अरबको भ्रष्टाचार भएको भन्छन्। लगतै उनले पशुपतिनाथको जलरीको प्रसङ्ग निकाल्दै सुनको भनेर पित्तलको जलरी लगाएर भ्रष्टाचार गरेको भन्न भ्याउँछन्। उनले यति भनेपछि सभामुखबाट समय सकिएको जनाउ हुन्छ।
भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइट बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य समय सकियो।
आफू सरकारमा हुँदाखेरि जे गर्न सकिएन त्यो अहिलेको सरकारले गर्दैछ।
माओवादीका सांसदले बुधबार संसदमा बोलेको कुरा एमाले शुक्रबार सम्झिएको छ। त्यो दिन खासै प्रतिक्रिया नजनाएको एमाले धेरैवटा भ्रष्टाचार काण्डको नाम लिँदा चित्त नफाटेको एमालेको पशुपतिको जलरी पित्तलको भनेपछि पित्त फाटेको छ। यद्यपि पशुपतिमा जलरी लगाएको बेला नै यो विषयमा प्रश्न उठेको थियो। अहिले पुरानो विषयलाई माओवादी नेताले फेरि बल्झाइदिएपछि एमाले रुष्ट बनेको छ।
सदन सुचारू ढङ्गले व्यवस्थित ढङ्गले अगाडि नबढोस् भन्ने होइन, हामी त्यसको पक्षमा छौँ। तर यति ठुलो गम्भीर किसिमको जुन आरोप लगाइएको छ यो सामान्य विषय होइन। आज संसारभरिका हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ, त्यो पनि सत्तापक्षको सांसदबाट भनिन्छ। यो सामान्य विषय हो सभामुख महोदय, यसको छानबिन हुनुपर्छ। यस सन्दर्भमा सरकारको आवश्यक धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन। सभामुख महोदय, हामी यसको विरुद्धमा रहन्छौँ। यसबाट पनि सभामुख महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल घेराउसम्म जानुपर्ने हुनसक्छ।
पशुपतिनाथ मन्दिरमा जलहरी लगाउने योजनामा महालेखा परीक्षकको 59औं प्रतिवेदनले नै प्रश्न उठाएको थियो। महालेखाले पशुपतिनाथमा जलहरी लगाउने बेला सुनको एकै विवरण नआएको प्रश्नसँग लेखेको थियो। प्रतिवेदन अनुसार ओली प्रधानमन्त्री भएकै बेला सरकारले पशुपति मन्दिरको शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपले ढाक्ने गरेर 103 किलो 773 ग्राम सुन खरिद गर्न 80 करोड 11 हजार खर्च गरेको थियो। विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12.75 ग्राम समेत प्रयोग गरी 107 किलो 924.75 ग्राम सुन कायम भएको उल्लेख छ। निर्मित जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतमा प्रयोग भएको सुनको तौल 96 किलो 822 ग्राम रहेको र बाँकी रहेको सुन 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख छ। रिङ बनाउन प्रयोग भएको सुनको मूल्य 7 करोड 86 लाख 46 हजार रहेको छ। महालेखाले प्रतिवेदनमा लेखेको छ, जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन। तत्कालीन समयमा सरकारमा हुँदा रापतापमा रहेका ओली बेला बेलामा पशुपति दर्शनमा पुग्थे। उनले प्रधानमन्त्री भएकै बखत पशुपतिमा जलहरी हाल्ने घोषणा गरे। कार्यकारी हैसियतमा रहेका ओलीले शुद्ध मनले आराध्य देव भगवानको गोदरमा जलहरी हाले पनि फेरि पुरानो विषयलाई माओवादी नेताले उधिनी दिँदा विवाद चर्किएको छ। जलहरी प्रकरणमा एमाले नै सुनकी पितल अर्थात् दुधको दुध पानीको पानी छुटिनुपर्ने माग गरेको छ। यसर्थ नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा अदालतमा पुगिरहेका बेला सुरुवातदेखि नै प्रश्न उठिरहेको यो विषयलाई पनि कानुनी तहबाटै हल गर्नुपर्ने देखिन्छ।
हरेक प्रधानमन्त्रीका पालामा नेपालका भ्रष्टाचारका फाइलहरू तयार भएका छन्। अपराध बाहेक हरेक मन्त्रीका एक न एक निर्णयहरू विवादित छन्। कोही चोखो कार्यकाल बिताएर प्रधानमन्त्री र मन्त्रीहरू भेट्न मुस्किल परिरहेको छ। त्यसमाथि संयोग नै उस्तो हो कि नियोजित काम। ओली सरकारकै पालामा ठूला ठूला भ्रष्टाचारका फाइलहरू तयार भए, प्रश्नहरू उब्जिए र उनै ओलीद्वारा तिनको संरक्षण भइरहेको छ। नउठ्नु विषय उठिसकेपछि भुटानी शरणार्थीको फाइल अदालतमा अघि बढिसकेकाले पशुपतिको छानोमा सुन जलप लगाइयो कि पित्तलले टल्काइयो, त्यो पनि अनुसन्धान सुरु होस्। अवस्था आजका लागि समय चक्र यति नै। बिदा हुन्छु, नमस्कार।